ठाडै आदेश दिएर 8 अर्ब रुपियाँ लगभग छुट गर्ने केही व्यवसायीलाई त्यो निर्देशन गर्ने कानुनी काहीँ उल्लेख छ कि छैन? उहाँले त छैन भन्नुभयो टिकाजीले।
पहिले हामीले के बुझ्नु पर्यो भने अहिलेको गठबन्धन भन्दा 7 बुँदामा सहमति भएको छ भन्ने हामीले सुनेका छौँ हो। त्यो 7 बुँदा बाहिर नआएको किन थाहा छ? त्यसको बुँदा नम्बर 1 भनेको यही घटाइदिने भन्ने सम्झौता हो काङ्ग्रेस र एमालेको। किन व्यापारी उनीहरूकै छन्, त्यस बापतमा व्यापारीले उनीहरूलाई बुझाउनु पर्ने दस्तुर बुझाइसके,
ए पैसा व्यापारीबाट लिने काम भइसक्यो,
त्यो भइसक्यो। अब चाहिँ यिनीहरूले त्यो सुविधा दिएनन् भने यिनीहरूका छाला तर्छन् के समस्या त्यहाँ छ।
ए व्यापारीबाट पहिले टोकन पनि आइसक्यो।
लिइसकेर यो सत्ता समीकरण चाहिँ परिवर्तन भयो।
अब ओलीजीले यति नगर्यो भनेदेखि त व्यापारीले हिजो चाहिँ पैसा लिने बेलामा लियो, यही छुट गराइदिन्छु भनेर 8 अर्ब,
शर्त नम्बर 1, 7 बुँदे सहमतिको शर्त यो हो। जे शर्त छ त्यही पुरा गर्न, जे सम्झौता भयो सम्झौता कार्यान्वयन गर्न आएको के यो सरकार। त्यही भएर यो अहिले ओली र देउवाको गठमत भने यिनीहरूलाई संविधान, कानुन, विधि, नियम, पद्धति केही मान्नु पर्दैन, छैन, पर्दै पर्दैन।
त्यो मतलबै छैन। संविधान एकातिर छ,
यी सुन्नु न, भरे तपाईँले प्रश्न गर्नुहोला, मलाई केही मिडियाहरूले सोध्दै थिए यो 76 2 लाग्ने कि 3 भन्दै थिए। मैले भनेको थिएँ नलेखा मात्रै हो, यो संविधानको लास्टमा बुझिँदैन, तर एउटा शब्द लेखाएको छ, काङ्ग्रेस एमाले मिल्यो भने यो संविधान मान्नु पर्दैन भन्ने लेखाएको छ क्या, देखिँदैन।
तर हामीले हेर्दा चाहिँ त्यो अक्षर देखिँदैन,
त्यो तर्साउने भूत जस्तो हो क्या, देखिँदैन, अदृश्य चिज।
अदृश्य। अब यस्तो नि, 3 अनुकूल भए 3 लागू हुने भन्छन् यिनले, 2 आफूलाई अनुकूल छ भने 2 चाहियो भन्छन्।
अब अहिले व्याख्या के छ थाहा छ? हो त्यो तिर्न नसकेकाले यिनीहरू व्यापारीले दुःख पाए, यिनीहरूलाई छुट दियो, राज्यले छुट दिनुपर्छ भनेर होइन, देब्रे हातबाट गोजीमा चाहिँ पैसा बोकेर यो छुट दिन्छन् नम्बर 1। नम्बर 2, यिनीहरूले कुलमानलाई लगेर थुन्छन्।
कुलमान घिसिङलाई जेल हाल्छन्,
हेर्दै जानु न यिनीहरूको योजना,
के भन्नुहुन्छ? कुलमान घिसिङले गर्दा आज लोड सेडिङ मुक्त भएको छ हाम्रो मुलुक।
त्यही भएर त यो देशमा अप्ठ्यारो पर्यो नि त, यिनीहरूलाई लुटी खान भएन।
कुलमान घिसिङको यो क्षेत्रमा ठुलो योगदान छ है यज्ञमणिजी,
त योगदान छ, त्यही योगदानका कारण त लुट्नेहरू लुटेराका लागि त भएन नि त उपाय। अनि के गर्दैछन्, अब कुलमान थुन्छन्।
कुलमान घिसिङलाई।
यिनीहरूको योजनै त्यही
है ओलीले त्यत्रो ठुलो आँट गर्न सक्छन् भने
गर्ने नि ओलीको काम त्यही हो। ओलीको जन्म यो देशमा त्यसैका लागि त भएको नि, वितण्डा मचाउनका लागि भएको हो नि। ओलीको जन्म गृहमन्त्री हुँदा टनकपुर बेचेर उहाँको जन्म भएको होइन, जसको जन्म जेका लागि हो त्यही काम गर्ने त हो नि। उहाँ राम्रो काम गर्नका लागि जन्मिया हो र कहिले गरिरहेको छ राम्रो काम? उहाँले ल्याएको हावाका बिजुली पनि देखिएकै छन्, घर घरमा पाइपलाइन पनि देखेकै छ, पानी जहाज आइगयो, रेल कुदे कुदै छ।
रेल पनि कुदिसक्यो,
अब यिनीहरू नै गर्ने हो। त्यो अघिल्लो कार्यकालमा उहाँले गर्ने गरिसक्नु बन्दैछ।
धरहरा उहिले उद्घाटन भइसक्यो, अझै बन्दैछ,
अब उहाँको अर्को उद्देश्य छ, काङ्ग्रेस उहाँको काखीमा बसेर आइरहेछ, आधा आधा कार्यकाल खाने भनेको छ त्यो अर्को 7 बुँदेमा। त्यो 7 बुँदे सार्वजनिक गरेर दिँदैनन्, तर आधा कार्यकालमा फेरि चाहिँ ओलीले लात हानिदिन्छ काङ्ग्रेसलाई।
देउवालाई पनि लात हानिदिन्छ,
ए लात हानेर फेरि प्रचण्डलाई होइन हामी त कम्युनिस्ट कम्युनिस्ट हो एक ठाउँ हो, आइज बाबु भनेर चाहिँ रासपा सासपा नयाँ पुरानो सबैलाई डल्लो पारेर फेरि पङ्गु बनाउँछन्।
अनि शेरबहादुर देउवा हेरे हेरे।
त गरेकै त्यही हो त। अनि संविधान मिचेर केपीलाई बनाउन गएको हेरे हेरे हुनुदेखि बाहेक के हुन्छ र?
अब यो अहिले यो जुन किसिमको, अब यो त एक किसिमको ताण्डवै भयो है, यो त खुलेआम भयो नि त। अब यसरी ठाडै 8 अर्ब रुपियाँ तपाईँले अहिले जुन कुरा भन्नुभयो, आम तपाईँ हामी पब्लिकले 5,000 रुपियाँ बिल तिर्न सकेनौँ भने विद्युत काटिन्छ।
होइन तपाईँलाई यी जोडे त्यो 8 अर्ब तपाईँलाई ठुलो लाग्यो, तर यो ठुलो होइन यी लुटेराका लागि। गिरिबन्धु त्योभन्दा ठुलो प्रोजेक्ट हो, ललिता निवास त्योभन्दा ठुलो प्रोजेक्ट हो। ललिता निवास मिलाए बापत अर्थमन्त्री वर्षौँ वर्ष दिउँला भनेको छ विष्णु पौडेललाई।
विष्णु पौडेललाई
उहाँ चाहिँ तिमीहरू सेयर किन म आउँदैछु भनेर बजार अहिले कृत्रिम रूपमा बढाएर सर्वसाधारणलाई चाहिँ भ्रममा पारेर बजार उकासिराखेको छ अहिले।
त्यो त बुलिङ भइरहेको छ। भनेपछि सेयर बजारमा पनि पुरै बिचौलिया पार्टीका चाहिँ एकदमै डेडिकेटेड पर्सन पनि त्यहाँ छन् है।
मलाई एउटा कुरा भन्नु न,
यो त बुलिङ हो नि सर, कुनै पनि बेला यो ध्वस्त हुन्छ र मान्छे अप्ठ्यारोमा पर्न सक्छ।
मलाई एउटा कुरा भन्नु न, त सेयरको भाउ केले निर्धारण गर्छ?
हाम्रो देशमा अब त्यही देखिँदैछ।
मान्छेले। सेयरको भाउको लागि इपिएस हुन्छ, पर क्यापिटा इन्कम हुन्छ, त्यसको चाहिँ त्यसले दिने आम्दानी हुन्छ, त्यहाँ ब्याड डेब्ट्स कति छ त्यो हेरिन्छ, त्यसले वर्षभरिमा कति आम्दानी गर्छ, त्यसमा इन्भेस्ट गर्दाखेरि कति फाइदा छ भन्ने हेरिन्छ। त विष्णु पौडेल आएका अघिल्ला दिनदेखि चाहिँ दिनका 10%का दरले सर्किट लाग्नुका पछाडि के कारण छ भन्नुहोस् त? के राताराती कम्पनी धनी भए? के राताराती कम्पनी कमाइरहेका छन्? कि राताराती कम्पनीलाई चाहिँ अर्थ मन्त्रालयले लगेर बजेट थुपाएर दिएको छ? त्यसो भएकाले यो सबै बजारलाई बेलुन जस्तो फुलाउने, अब बजार बढ्छ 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 भनेर ब्लू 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 देखाइदिने। किन कम्पनीको आम्दानी खर्च केही देख्नु छैन। ब्याड डेब्ट्समा गएका कम्पनीहरू जसको परल मूल्य तरलभन्दा घटी छ उनीहरू घाटामा छन्, तर पनि बजार 10 कित्ताका दरले किन्ने बेच्ने किन्ने बेच्ने सेटिङमा लगाएर बजार एउटा बुम बनाएर आम सर्वसाधारण नागरिकको पैसा चाहिँ घरानाका व्यापारीसँग असुल गरेर त्यो कुनै न कुनै बानामा राज्य सत्तामा लिने गरिकन अहिले चाहिँ सेयर मार्केटलाई अगाडि बढाउने, यसै गरेर चाहिँ विभिन्न बिजनेसहरूका सेक्टरमा यसै गरेर चाहिँ रकमहरू अपचलन गर्ने र आगामी चुनावका लागि रकम तयार गर्ने र देशलाई ब्रह्मलुट गर्नका लागि सत्ता लागि परेको छ।
भोट किन्नको लागि भोट किन्नको लागि
भोट किन्न दुईटा, एउटा आउने आम निर्वाचन दुईटै प्रतिनिधि सभाको पनि राष्ट्रिय के भन्छ तल लोकल इलेक्सन पनि हुँदैछ। दोस्रो कुरो एमाले भित्र पनि महाधिवेशन हुन्छ नि त।
हो,
पहिलो दर्जाको नभए पनि दोस्रो तेस्रो चौथो दर्जाका लागि पनि पैसा चाहिन्छ। किनभने केपी बालाई बाका वरिपरि हिँड्ने, वरिपरि नाच्ने, वरिपरि रमाउने, उहाँको हरेक कुरामा जय जयकार गर्ने, उहाँलाई भगवान जय जय भगवान गर्ने मान्छे चाहिन्छ। ती मान्छे ल्याउनका लागि यस प्रयोजनका लागि अर्थात् आतङ्कवादमा लगानी भन्ने अन्तर्राष्ट्रिय चाहिँ एउटा तथ्याङ्क हुन्छ क्या, त्यो चाहिँ गैर कानुनी हुन्छ। अब यसलाई मैले आतङ्कवादमै लगानी त भनिनँ, तर के हो भने यो एउटा अनार्किजम हो, यो अपराधतन्त्र हो। यो देशमा नागरिक सक्ने र माथिल्लो तहमा बस्ने यी घरानाका व्यापारी हुँ भन्ने व्यक्तिहरू र यी राजनीतिक कर्मी हुँ भन्नेहरूले लुटी खानका लागि यो गरेको तेगडम हो। यसबाट तपाईँ हामी सबै सचेत हुनुपर्छ। सेयर बजारकामा लगानी गर्ने आम सर्वसाधारणले पनि सोच्नुहोस्,